हलेसी तुवाचुङ नगरपालिका पूर्वी नेपालको प्रदेश नम्बर 1 मा रहेको खोटाङ जिल्लामा अवस्थित छ। नेपाललाई संघीय स्वरुपमा लगेर पुनर्संरचना गर्ने उद्देश्य अनुरूप स्थापना गरिएको प्रदेश नम्बर 1 नेपालको सबैभन्दा पूर्वी भागमा छ। यस प्रदेशमा समावेश 14 जिल्लाहरू मध्येको खोटाङ जिल्लाको पश्चिम भेगमा रहेको 11 गाउँ विकास समितिहरू समावेश गरिएका छन्। यसलाई नगरपालिका घोषणा गर्दा गाविस बाहुनीडाँडा, डिकुवा, च्यास्मिटार, बडहरे, दुर्छिम, मंगलटार, महादेवस्थान, धितुङ, सल्ले, अर्खौले तथा राजापानी समेटिएका हुन्। यस हलेसी तुवाचुङ नगरपालिकाको केन्द्र दुर्छिम गाउँ विकास समितिको कार्यालय रहेको ठाउँ छापडाँडालाई बनाइएको छ। यसको सीमाना पूर्वमा रुपाकोट मझुवागढी नगरपालिका, लामीडाँडा गाउँपालिका, पश्चिममा ओखलढुङ्गा र उदयपुर जिल्ला, उत्तरमा लामीडाँडा गाउँपालिका र ओखलढुङ्गा जिल्ला तथा दक्षिणमा उदयपुर जिल्ला रहेको छ।
त्रिधार्मिक स्थल हलेसी नगरवासीको उन्नति, प्रगति र समृद्धि।
हलेसी तुवाचुङ नगरपालिका खोटाङको रेडियो कार्यक्रम हाम्रो हलेसी राम्रो हलेसी राम्रो हलेसी।
नमस्कार। हलेसी तुवाचुङ नगरपालिका खोटाङको रेडियो कार्यक्रम हाम्रो हलेसी राम्रो हलेसी लिएर उपस्थित भएको छु म राकेश नेपाली। हलेसी तुवाचुङ नगरपालिका खोटाङको यो रेडियो कार्यक्रम हिमाल एफएमको उत्पादनमा हरेक सोमबार यसै समयदेखि सुन्दै आउनु भएको छ। कार्यक्रममा हामी दिगो विकासको लागि नगरपालिकाले चालेका कदम, नगरपालिकाले दिँदै आएको सेवा प्रवाहको अवस्था, नागरिकको अपेक्षा र जनप्रतिनिधिको योजनालाई समावेश गर्नेछौँ। कार्यक्रममा आज नगरपालिकाको पछिल्लो गतिविधि, धितुङ स्वास्थ्य चौकीका प्रमुख रोहित राईसँग गरिएको कुराकानी, हलेसीमा होमस्टे सम्बन्धी तालिमको बारेमा तयार पारिएको रिपोर्ट, जनमत लगायतका विषयहरू प्रस्तुत गर्नेछौँ।
नेपालको आधा भूभागमा प्रसारण पहुँच,
पहाडी भेगको एकमात्र 1000 वाट क्षमताको एफएम,
24 घण्टा लगातार
50 लाख जनतासम्म प्रत्यक्ष पहुँच,
घण्टै पिछेको ताजा खबर,
अत्याधुनिक डिजिटल उपकरण,
दक्ष रेडियो कर्मी, उत्कृष्ट कार्यक्रम।
Himal FM 90.2 megahertz.
कार्यक्रमको सुरुवातमा सुनौ हलेसी तुवाचुङ नगरपालिकाको साप्ताहिक गतिविधि। प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी सुनि राई।
हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 11 राजापानीलाई पूर्ण सरसफाई वडा घोषणा गरिएको छ। आइतबार हलेसी तुवाचुङ नगरपालिकाका नगर प्रमुख इवन राईको प्रमुख आतिथ्यतामा आयोजित एक कार्यक्रमका बीच पूर्ण सरसफाई उन्मुख वडा घोषणा गरिएको हो। वडा भित्रका प्रत्येक घरहरूमा धुवारहित चुलो, शौचालयको व्यवस्थित प्रयोग, स्वच्छ खानेपानीको प्रयोग, भाँडा राख्ने तथा जुठ्यानको व्यवस्थापन, हात धुने बानीको विकास लगायतका सरसफाई सूचक 75% पूरा भएपछि सरसफाई उन्मुख वडा घोषणा गरिएको हो। वडा नम्बर 11लाई पूर्ण सरसफाई वडा घोषणाका लागि वडा, नगरपालिका, सबल परियोजना तथा सरकारवाला निकायहरूले रणनैतिक योजना समेत तयार गरेका छन्। नागरिकहरूको जीवनशैली परिवर्तनका लागि स्वास्थ्य, खानेपानी, सरसफाईलाई व्यवस्थित गर्दै समृद्ध वडा बनाउने योजनाका साथ यस्तो अभियानको सुरुवात गरिएको वडा नम्बर 11 का वडा अध्यक्ष सन्तोष खत्रीले जानकारी दिनुभयो। सरसफाई उन्मुख वडा घोषणा कार्यक्रममा जिल्ला समन्वय समिति खोटाङका सदस्य उदयबहादुर कार्की, विभिन्न संघ संस्थाका प्रतिनिधि, जनप्रतिनिधि, सरकारवाला तथा स्थानीयहरूको उपस्थिति रहेको थियो। हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 7 मा चैत्र 5 गते पातले खानेपानी आयोजनाको उद्घाटन गरिएको छ। नगरपालिकाबाट विनियोजन गरिएको 3.5 लाखको लागतमा निर्माण गरिएको खानेपानीको रिजर्भ ट्याङ्की सोमबार उद्घाटन गरिएको नगरपालिकाका मेयर इवन राईले जानकारी दिनुभयो। खानेपानी आयोजना निर्माण भइसकेपछि रिजर्भ ट्याङ्कीको व्यवस्था नहुँदा 3421 जनसंख्याले पाइपलाइनको माध्यमबाट खानेपानी उपभोग गर्दै आएका थिए। नगरपालिकाले रिजर्भ ट्याङ्की निर्माण गरिदिएसँगै उक्त समस्या समाधान भएको छ।
हलेसी तुवाचुङ नगरपालिका 8मा चैत्र 6 गते गर्भवती तथा सुत्केरी कोसेली भेट कार्यक्रम गरिएको छ। कार्यक्रम अन्तर्गत वडाका सम्पूर्ण गर्भवती महिलाहरूलाई पोषणयुक्त खानेकुरा वितरण गरिएको नगरपालिकाका उपमेयर विमला राईले बताउनुभयो। उहाँका अनुसार फलफूल, अन्जा, साबुन, रुमाल लगायतका पोषण तथा सरसफाईका सामग्री वितरण गरिएको छ। पालिकाबाट सञ्चालित कोसेली भेट कार्यक्रमले गर्भवती महिलाको स्वास्थ्य सुधारमा सघाउ पुग्ने उपमेयर राईको भनाइ छ।
सुन्नुभयो हलेसी तुवाचुङ नगरपालिकाको साप्ताहिक गतिविधि। तपाई यति बेला खोटाङको हलेसी तुवाचुङ नगरपालिकाको लागि हिमाल एफएमले उत्पादन गरेको रेडियो कार्यक्रम हाम्रो हलेसी राम्रो हलेसी सुन्दै हुनुहुन्छ। कार्यक्रममा अब पालो भएको छ रिपोर्टको। हलेसी तुवाचुङ नगरपालिकाले नगरपालिकाभित्रका स्थानीयहरूलाई लक्षित गर्दै 7 दिने होमस्टे तालिम सञ्चालन गरिरहेको छ। हलेसीमा होमस्टेको सम्भावना, होमस्टे सञ्चालनको लागि स्थानीय तह तथा सरकारवालाको भूमिका तथा व्यावसायिक रूपमा होमस्टे सञ्चालनका आधारहरू लगायतका विषयमा हामीले रिपोर्ट तयार गरेका छौँ। सुनौ यो रिपोर्ट सहकर्मी सोनी राईको आवाजमा।
हलेसी तुवाचुङ नगरपालिकाको आर्थिक र घरेलु तथा साना उद्योग विकास समिति खोटाङको प्राविधिक सहयोगमा सुरु भएको तालिममा नगरपालिकाको वडा नम्बर 1, 7 र 8 का 18 जनाको सहभागिता रहेको छ। हलेसी सूचना केन्द्रको भवनमा 7 दिनसम्म सञ्चालन हुने तालिमको सहजीकरण रबिन श्रेष्ठले गरिरहनु भएको छ। तालिममा सहभागीहरूको आशा अपेक्षाहरू यस्ता छन्।
म रबिन चामलिङ हजुर। अब विशेष त अब यो हाम्रो तालिम भर्खरै अब सुरु भएको हुनाले गर्दाखेरि अब होमस्टे के हो भन्ने कुरामा नै बढी हामी अब जान्ने क्रममा छौँ होइन। अब उपयुक्त त यो ठाउँ अब एउटा पर्यटकीय एउटा चापको हिसाबले अब बढी मान्छेहरू आवतजातको क्रम त छँदैछ होइन। तर पूर्वाधारको कुराहरू गर्दाखेरि अब हामीसँग विशेष त हलेसीमा अब पानीको अलिक अभाव भएको हुनाले गर्दाखेरि होइन, अब हामीले जुन हिसाबले अब होमस्टे अन्तर्गत पर्ने हामीले अर्ग्यानिक खानेकुराहरू खुवाउनु पर्ने हुनाले गर्दाखेरि ती चिजहरू हामीले कसरी चाहिँ उत्पादन गर्न सक्छौँ होइन, ती चिजहरू उत्पादन गर्नको लागि चाहिँ हामीलाई अलिकति कठिनाइ पर्ने मैले देख्छु पानीको अभावको कारणले गर्दाखेरि। अरू कुराहरू चाहिँ अब इन्फ्रास्ट्रक्चरको कुराहरू गर्दाखेरि अब त्यति राम्रो इन्फ्रास्ट्रक्चरहरू पनि देखिँदैन होइन। अब हामीसँग भएको त्यही अब पुरानो घरहरू छन् र अहिले यो जुन अब भूकम्प पश्चात बनिएको पुनर्निर्माण प्राधिकरण अन्तर्गत बनिएको घरहरू हामीसँग भएको हुनाले गर्दाखेरि ती कुराहरूलाई पनि हामीले प्रयोगमा ल्याएर हामीले एउटा होमस्टे सञ्चालन गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
म उजिर कुमार राई उदय, मेरो चाहिँ यो हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 1 जयरामघाटमा पर्दछ। खास गरी हामी यो तालिममा के सिक्न चाहिँ चाहन्छौँ भन्दाखेरि हामी चाहिँ दैनिक जीवनयापन गर्नको निम्ति हामीलाई के के सिप चाहिँ चाहिँदो रहेछ भन्ने कुरा नै हो। खास गरी त अहिले यो पर्यटनहरूलाई चाहिँ कसरी अब नयाँ कुराहरू दिन सकिन्छ, जस्तै अब खानेकुराहरूमा अनि परिकारको बारेमा अनि चाहिँ उहाँहरूलाई सुविधा दिने कुराहरूमा होइन, यी कुराहरू नै हामी सिकिरहेछौँ र हामीलाई सिकाइरहनु भएको छ। हामी यही चाहन्छौँ खास गरी। अब विशेष त यहाँनिर अब अहिलेसम्म हामीले व्यवस्थित रूपमा चाहिँ के अरे अब होटल अथवा चाहिँ अन्य यो होमस्टे चाहिँ अब सञ्चालनको निम्ति अब पूर्व ज्ञान थिएन, त्यो ज्ञानहरू हासिल गर्न नै हामीलाई चाहिँ उचित लागेको छ। त्यसैको लागि हामी यहाँ के अरे अब ट्रेनिङ भइरहेछ। हजुर।
नाम चाहिँ हिरा कार्की, हलेसी तुवाचुङ नगरपालिका 7। अनि हामी चाहिँ यस होमस्टे तालिम लिन आउँदाखेरि अब हाम्रो हलेसीमा त्यस्तो तालिम लिएर अब सकिन्छ जस्तो लाग्छ। अब गाउँ यो गर्नुपर्ने चाहिँ खास रहेछ, यो गाउँ र समुदाय मिलेर गर्नुपर्ने रहेछ, खोल्दाखेरि गर्न सक्छु जस्तो लाग्छ। अब मेयर साहबले भन्नुभएको छ, हिजो हामीले पनि सुनेकै कुरा हो, अब दिन सक्नुहुन्छ। हामीले पनि आर्थिक स्थिति अब हामीलाई पनि अलिक चाहिन्छ नि होइन, त्यही भएर हामीले आर्थिक स्थिति पनि आफू मिलेर गाउँ समुदाय मिलेर गर्न सक्दाखेरि गर्न सकिन्छ जस्तो लाग्छ। हजुर।
मेरो नाम चाहिँ सुनिता कार्की, हलेसी तुवाचुङ नगरपालिका 7 नै हो होइन। हामीले अस्ति 8 गतेबाट सञ्चालन गरेको छौँ, अब एक हप्ताको लागि हो। मेयर साहबले त हिजो भन्नुभएको छ यो पहिलो लटको लागि चाहिँ म सहयोग गर्न सक्छु, अब पछिको लागि चाहिँ म भन्न सक्दिनँ। तपाईँहरूले यहाँ समुदायमा खोल्न सक्नुभयो भने म आर्थिक सहयोग गर्न सक्छु भन्नुभएको छ।
मेरो नाम चाहिँ कविता भुजेल हो, हलेसी तुवाचुङ नगरपालिका 7 काभ्रेमा बस्छु। हामी चाहिँ अहिले होमस्टे तालिममा चाहिँ यहाँ चाहिँ तालिम सिक्नको लागि चाहिँ आइरहेको छौँ र तालिमहरू सिक्दैछौँ। तालिमहरू सिकेर चाहिँ हामी यहीँ आफ्नै देशमा बसेर आफ्नै गाउँघरमा बसेर चाहिँ हाम्रो जीविकोपार्जनको लागि चाहिँ के गर्न सक्छौँ
भन्ने चाहिँ धारणा चाहिँ लिएर आएको हुँ। र हामीले केही गर्न खोज्दाखेरि हामीले नसकेको कुराहरूमा साफ सफाइको बारेमा चाहिँ नगरबाट चाहिँ केही हेल्प गरिदिनुहुन्छ कि भन्ने हामीलाई आश पनि लागेको छ र गरिदिन्छु, हामी गर्छौँ फर्स्टचोटिको लागि भनेर चाहिँ मेयर साहबले भन्नु पनि भएको छ।
तालिममा होमस्टेको विशेषता, भौतिक पूर्वाधार, अतिथि सत्कार, संस्कृति तथा पर्यटन प्रवर्धनात्मक कार्यक्रम सञ्चालन लगायतका विषयमा तालिम प्रदान गरिने बताइएको छ। विषयवस्तुका बारेमा सहजकर्ता रोबिन श्रेष्ठको भनाइ यस्तो छ।
तपाईँको अब होमस्टे भनेको चाहिँ खासमा यसको नेपाली शब्द भनेको चाहिँ तपाईँको घरमा बस्नु भन्ने हुन्छ होइन। घरमा बस्नु जसरी अब तपाईँ एक ठाउँबाट अर्को ठाउँमा जानुहुन्छ, त्यहाँनिर तपाईँको मान्छे छ, आफन्त छन् भने त्यहाँ गएर बस्नुहुन्छ होइन। त्यहाँ आउँदाखेरि तपाईँलाई कसरी त घरको मान्छेले तपाईँलाई अतिथि सत्कार गर्छन्, कसरी बोल्छन्, कसरी राख्छन्, कसरी खुवाउँछन् होइन। तर त्यहाँ पैसा लिँदैनन् होइन, आफन्तहरूले पैसा लिँदैनन्। तर होमस्टे पनि त्यो घर नै हो होइन, एउटा होटलको लागि भनेर छुट्याएको भिन्दै बनाएको घर होइनन्। त्यो घरमै भएको कोठाहरूलाई चाहिँ अब एउटा दुईटा कोठा चाहिँ एउटा गेस्टको लागि छुट्याएर राखिएको ठाउँ हो होइन। अब त्यसमा आउने पाहुनाहरूलाई हामीले अब कसरी सत्कार गर्ने, उहाँहरूलाई कसरी चाहिँ यो होमस्टेमा उहाँहरू आउनुहुन्छ, अब अन्य नयाँ व्यक्तिहरूलाई पनि कसरी ल्याउन सकिन्छ होइन, र कसरी व्यवहार गरिन्छ, के खुवाउने, हामीसँग के हुन्छ, अब अर्ग्यानिक कुराहरूदेखि लिएर होइन आदि इत्यादि यस्तै कुराहरू चाहिँ अब हामी होमस्टे अन्तर्गत पर्छ। हलेसीमा तपाईँको होमस्टेको सम्भावना चाहिँ धेरै नै छ, किनभने यहाँ भनेको सबभन्दा ठुलो कुरो त धार्मिक पर्यटकहरूको चाहिँ ठुलो आगमन रहेछ होइन, र धर्मको लागि नै आउने होइन। अब हलेसी महादेव भनेको नेपालभरि अब फेमस अब एउटा पीठ, शक्तिपीठ हो होइन। यहाँ चाहिँ तपाईँको अब पूर्वदेखि लिएर पश्चिमदेखि अब काठमाडौँदेखि लिएर चाहिँ धार्मिक पर्यटकहरू चाहिँ धेरै आउनु हुने भएको हुनाले यहाँ चाहिँ एउटा होमस्टेको चाहिँ एउटा राम्रो सम्भावना चाहिँ मैले देखेको छु। सबभन्दा पहिला त होमस्टे कसरी सञ्चालन गर्ने अथवा होमस्टे भनेको के हो होइन, र जुन धार्मिक पर्यटकदेखि लिएर अन्य अब तपाईँ घुम्न आउने पर्यटकहरूलाई कसरी आकर्षण गर्ने यो के अरे होमस्टेमा होइन भन्ने कुराहरू चाहिँ अब भर्खर अब सुरुवात भइरहेछ, हामीले सिकाइरहेको नै छु। अब आतिथ्य भन्छ नि, अतिथिहरूलाई कसरी सत्कार गर्ने, अतिथि सत्कार, र उहाँहरूलाई चाहिँ एक दिन भए पनि दुई दिन भए पनि यो हलेसी महादेवको जुन अब एरिया छ, एरियामा चाहिँ कसरी स्टे गराउने, कसरी बसाउने होइन, उहाँहरूलाई कसरी होल्ड गराउने भन्ने कुरो चाहिँ हामीले अब यसरी सिकाइरहेको छौँ।
स्थानीयहरूको आय आर्जनमा वृद्धि गर्दै हलेसी क्षेत्रको पर्यटन प्रवर्धनका लागि होमस्टेको आयोजना गरिएको नगरपालिकाले जनाएको छ। हलेसी तुवाचुङ नगरपालिकाका मेयर इवन राईले होमस्टे सञ्चालनको लागि आवश्यक पर्ने आर्थिक र प्राविधिक सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
नगरपालिकाको आर्थिक सहयोग छ र जिल्ला घरेलुको प्राविधिक सहयोगमा नगरपालिकामा इच्छुक सम्पूर्ण होटल पर्यटन व्यवसाय गर्न चाहनुहुनेलाई नगरपालिकाको सहयोगमा होमस्टे तालिम सञ्चालन गरेका छौँ। मैले हिजो घोषणा गरेको छु उद्घाटन कार्यक्रममा, यो पटक जो हामी 12-14 जना जति व्यावसायिक चाहिँ यो होमस्टे तालिममा चाहिँ अब तालिम लिनको लागि आबद्ध हुनुहुन्छ। यदि उहाँहरू तालिम प्राप्त भइसकेपछि उहाँहरू व्यावसायिक रूपमा होमस्टे सञ्चालन गर्ने हो भने नगरपालिकाले विशेष अनुदान र प्राविधिक सहयोग गर्नेछ भनेर मैले प्रतिबद्धता नै जाहेर गरेको छु र त्यही अनुसार गर्छौँ। र हाम्रो हलेसी तुवाचुङ नगरपालिका विशेष गरी धार्मिक र पर्यटकीय हिसाबले मुख्य आकर्षकको केन्द्र भएको कारणले गर्दाखेरि यहाँ आउने भक्तजन पर्यटकहरूको चाहिँ सेवा सुविधा अनि हाम्रो यहाँको चाहिँ लोकल अर्ग्यानिक कुरा, यहाँको हाम्रो भाषा धर्म संस्कृतिको पहिचान गर्न प्रचार प्रसार गर्नको लागि पनि दोस्रो पटक हामी चाहिँ अलि ठुलो स्केलमा होमस्टे सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्दै जान्छौँ। सुरुवात मात्रै हो, यतिले पर्याप्त छैन, किनभने हलेसीमा चाहिँ 12-14वटा मात्रै सामुदायिक टाइपको होमस्टे सञ्चालन गरेर यसले ठेक्दैन। अनि बृहत किसिमको चाहिँ जयरामदेखि चाहिँ हाम्रो यो मध्य पहाडी लोकमार्गभरि अनि अन्य धार्मिक तथा पर्यटकीय ठाउँहरू प्रशस्त छन्, ती प्रत्येक गाउँ गाउँमा पुगेर चाहिँ हामी होमस्टे तालिम सञ्चालन गर्छौँ। हाम्रो विभिन्न पर्यटकीय धार्मिक सम्भावना बोकेका ठाउँहरू छ, जस्तो अर्खौलेको गुप्तेश्वर छ, मङ्गलटारको चाहिँ सप्तेश्वर छ, भुम्जुगढी छ, तुवाचुङ छ, राजापानीको चाहिँ हाम्रो यहाँ राजापानी गढी छ। त्यसो हुनाले गर्दा यी धार्मिक र पर्यटकीय हिसाबले महत्त्वपूर्ण ठाउँहरू हो जहाँनिर पब्लिक फ्लो हुन्छ, पर्यटकहरू, धार्मिक भक्तजनहरू जानुहुन्छ, त्यस्तो ठाउँहरू लक्षित गरेर त्यो त्यहाँका समुदायको जीवनस्तरलाई सुधार गर्नको लागि पनि उहाँहरूलाई व्यवसाय बनाउनको लागि पनि हामी यो गर्छौँ।
खोटाङ जिल्लामा पहिलो पटक व्यावसायिक रूपमा सञ्चालन गर्न लागि होमस्टेलाई निरन्तर र व्यवस्थित बनाउन होमस्टे सञ्चालक, नगरपालिका तथा सरकारवाला निकायको भूमिका महत्वपूर्ण छ। होमस्टेको यो अवधारणा हलेसी क्षेत्र आसपासमा मात्र सीमित नगरी पर्यटकीय सम्भावना बोकेका अन्य स्थानमा समेत विस्तार हुन सके खोटाङको पर्यटन प्रवर्धनमा टेवा पुग्ने थियो। हिमाल एफएमका लागि सोनी राईको रिपोर्ट।
भर्खरै सुन्नुभयो हलेसीमा होमस्टे सम्बन्धी तालिमको बारेमा तयार पारिएको रिपोर्ट। कार्यक्रममा अब पालो भएको छ जनमतको। स्थानीय नागरिकहरू जनप्रतिनिधि र स्थानीय सरकारको सेवा प्रवाहको अवस्थासँग कतिको सन्तुष्टि छन्? स्थानीय सरकारसँग उनीहरूको अपेक्षा के छ? सुनौ यो जनमत।
मेरो चाहिँ अब नाम भन्नुपर्दाखेरि अञ्जना राई। अब साबितको चाहिँ नाम 6, अहिले नगरपालिका हलेसी तुवाचुङ नगरपालिका 9। म चाहिँ यहाँको चाहिँ अब स्वयंसेविका छु है। महिलाहरूको लागि अझै महिलाहरू अझै पिछडिरहेको पनि छ अझै पनि होइन। त्यसको लागि अब हामीहरूले अझै पनि यस्तो कुनै कार्यक्रमहरू आएदेखि हामीले पनि त्यसमा हात लाउनु पाएदेखि हामी अलिकति माथि पर्थ्यौँ कि भन्ने कुराहरू मलाई लाग्छ कि योभन्दा अब पहिला पहिला पनि अब हाम्रो चाहिँ वार्डमा चाहिँ अब रोडहरू पनि आए, त्यही माथि भएन सिलाइ कटिङ पनि भयो होइन। बुङ्गुर पालन बाख्रा पालनको फार्महरू पनि खोल्यो, कतिले अब गरिरहेछ, कतिले चाहिँ बुङ्गुर पालन गर्दाखेरि त्यसमा हामीलाई घाटा परेर पनि त्यसबाट हामीले छोड्यौँ र चाहिँ हाम्रो माथि केन्द्रमा लगाएर 2 लाख 3 लाख रुपियाँ राखी पनि राखेका छौँ, त्यो हामीले छोड्यौँ। त्योभन्दा अझै पनि विकासहरू भएदेखि नै हामी अलिक अगाडि बढ्न सक्थ्यौँ कि भन्ने लाग्छ।
मेरो नाम गमिता राई हो। सिलाइ कटाई त्यस्तै तालिमहरू अनि अब भए अझै राम्रो सिक्नु पाए धेरै खुसी, अब खेतीपाती गर्नु नपरे हुन्थ्यो भन्ने लाग्छ।
सुन्दै हुनुहुन्थ्यो हलेसी तुवाचुङ नगरवासीका कुरा। कार्यक्रममा अब पालो भएको छ अन्तर्वार्ताको। हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 8 धितुङमा रहेको स्वास्थ्य चौकीको भवनलाई स्तर उन्नति गरी बर्थिङ सेन्टरलाई व्यवस्थित बनाइएको छ। बर्थिङ सेन्टर व्यवस्थित नहुँदा र अहिले व्यवस्थित हुँदाको फरक, मातृ शिशु जन्मदर तथा गर्भवती महिलाहरूले आफ्नो स्वास्थ्यमा ध्यान दिनुपर्ने विषयहरूमा आधारित रहेर हामीले धितुङ स्वास्थ्य चौकीका इन्चार्ज रोहित राईसँग कुराकानी गरेका छौँ। सुनौ यो कुराकानी।
स्वागत छ यहाँलाई हिमाल एफएममा।
हजुर, धेरै धेरै धन्यवाद।
अब यो स्वास्थ्य चौकी धितुङमा चाहिँ अब बर्थिङ सेन्टरको भवन उद्घाटन भयो। योभन्दा पहिले चाहिँ धितुङमा बर्थिङ सेन्टर व्यवस्थित नहुँदा त्यहाँका स्थानीयहरूले कस्तो खालको समस्या भोग्नु परिरहेको थियो?
हुन त पहिला पनि अहिले चाहिँ स्तर उन्नति चाहिँ भएको हो होइन। त्योभन्दा पहिला अब हामीसँग एकदमै सीमित मात्रामा सरसामग्रीहरू भएको अवस्था चाहिँ भएको हो। अनि अब डेलिभरी आउँदा पनि हामी डेलिभरी त गरिरहेकै थियौँ, तर हामीसँग सीमित उपकरणहरू अथवा मेडिकल सामानहरू इक्विपमेन्ट्सहरू भएको कारणले गर्दाखेरि त्यति गुणस्तरीय सेवा चाहिँ प्रवाह गर्न सकिरहेको छैनौँ। तर यो वान हार्टबाट स्तर उन्नति कार्यक्रम भइसकेपछि चाहिँ अहिले चाहिँ हामीसँग सुविधा सम्पन्न बर्थिङ सेन्टरहरू भएको छ। पहिलाभन्दा अहिले चाहिँ हामी कहाँ आउने डेलिभरी गराउन आउने आमाहरूले दिदीबहिनीहरूले चाहिँ धेरै एकदमै सुविधाको महसुस चाहिँ गर्नुभएको छ, एकदमै गुणस्तरीय सेवाको चाहिँ महसुस गर्नुभएको छ।
स्तर उन्नति हुनुभन्दा अगाडिको स्वास्थ्य चौकीको अवस्था कस्तो थियो त?
एकदमै सामान्य नै थियो होइन। अब यो सहरी विकास अन्तर्गत बनेको भवन होइन, त्यही स्थानीय स्तरमा बनेको सामान्य एउटा भवन मात्रै थियो। अब त्यसमा चाहिँ हामीले दुःख सुख जे होस् अब त्यति गुणस्तरीय त थिएन, त्यही पनि सेवाहरू प्रदान गरिरहेको थियौँ। तर अहिले आएर चाहिँ अहिले एकदमै सुविधा सम्पन्न नै भन्नुपर्छ। यता ग्रामीण भेगमा यसरी स्तरोन्नति भइसकेपछि चाहिँ पहिलाको भन्दा चाहिँ धेरै राम्रो अनि एकदमै गुणस्तरीय जस्तो देखिएको छ अहिले चाहिँ।
अब चाहिँ कुन कुन स्थानका बासिन्दाहरूले प्रसुतिको लागि आउन सक्ने सम्भावना देख्नुहुन्छ भवन व्यवस्थित बनिसकेपछि?
पहिलाभन्दा अलिकति व्यवस्थित भइसकेपछि जस्तै हाम्रो छिमेकी जिल्ला उदयपुरबाट चाहिँ पहिला पनि आइरहेको छ, अहिले पनि आउने सम्भावना बढी नै छ। त्यस्तै गरी छिमेकी साबिकको गाविसहरू अर्खौलेदेखि लिएर वरिपरिका गाविसहरूबाट पनि डेलिभरी क्रममा अथवा प्रसुति गराउने क्रममा चाहिँ आउने सम्भावना छ र आइ पनि रहनु भएको छ।
अब यो भवन व्यवस्थित नहुँदा तपाईहरूलाई सेवा प्रवाहको लागि के कस्तो अप्ठ्यारोहरू, समस्याहरू परेको थियो विगतका दिनहरूमा? ती दिनहरूको सम्झना एकछिन गरौँ न।
हजुर, अब सबभन्दा ठुलो कुरो त हामीसँग धेरै सामानहरू थिएन होइन। जस्तो अब अक्सिजन ग्यासहरू भयो, अनि त्यस पछाडि त्यस्तै गरी हामीसँग पेरिलाइटहरू, अनि त्यसपछि डेलिभरी बेडहरू, सामानहरू अब एकदमै कम मात्रामा, अनि कति अवस्था अब जस्तो डप्लरहरू पनि भएको अवस्थाहरू थिएन। हामीले अब जेनतेन यसो फिटोस्कोपहरू प्रयोग गरेर गर्थ्यौँ, हाम्रो स्टाफ साथी नर्सिङ साथीहरूले गर्थ्यौँ भनेपछि अहिले चाहिँ अब सबै कुराको सुविधा भएको छ। हिटरदेखि लिएर अक्सिजन सिलिन्डरहरूदेखि लिएर बेबी रिसिभ टेबलहरूदेखि लिएर धेरै अहिले सुविधायुक्त भएको छ। र पहिला चाहिँ हामीले एकदमै भनेको बेसिक एकदम आधारभूत सामग्रीहरूबाट मात्रै गर्नु पर्दैन, अहिले चाहिँ हामीसँग धेरै गुणस्तरीय सामानहरू छ र हामीले त्यसबाट चाहिँ हाम्रा नर्सिङ साथीहरूले चाहिँ एकदमै उत्साहपूर्वक एकदमै कन्फिडेन्ट भएर चाहिँ सेवाहरू चाहिँ प्रवाह गरिरहनु भएको छ।
अब भवन त व्यवस्थित भयो नै, भवन सँगसँगै प्रसुतिको लागि चाहिने आवश्यक सामग्रीहरूको व्यवस्था कतिको छ त अहिले स्वास्थ्य संस्थामा?
एकदमै राम्रो छ। अहिले नगरबाट पनि हामीलाई ग्यास सिलिन्डरहरू, चुलो पकाउनको लागि चुला सेटहरू, अनि खानाहरू पकाउनलाई केही पकाउनलाई सेटहरू दिएको छ, लत्ता कपडाहरू दिएको छ। जस्तो अब त्यो प्रसुति हुन आउनेहरूको लागि खानेकुराहरू बनाउन सक्नुहुन्छ उहाँहरूले होइन। अनि धेरै सामानहरू त जोडिसकेको छौँ। नगरले पनि एकदमै सामानहरू चाहिँ दिइरहनु भएको छ, विशेष गरी लत्ता कपडा, त्यसपछि पकाउने सामग्रीहरू दिनुभएको छ। अहिले अलिकति पहिलाको तुलनामा अहिले अलिकति राम्रै छ सुविधा चाहिँ।
अब अलिकति यो डेलिभरी केस जटिल पनि हुन सक्छ, कुनै कुनै बेलामा आकस्मिक डेलिभरी केसहरू पनि आउन सक्छन्। त्यसको लागि एम्बुलेन्स लगायतका भौतिक सामग्रीहरू, यातायातका सामग्रीहरूको जुटाउने कुराहरू, व्यवस्थित गर्ने कुराहरू चाहिँ वान आर्ट नेपाल र सँगसँगै नगरपालिकाले कस्तो कदम चालोस् भन्न चाहनुहुन्छ? अहिलेको अवस्था कस्तो छ?
अहिले हामीले चाहिँ कन्ट्याक्ट थ्रु नै गर्ने हो होइन। त्यस्तै यदि मेडिकल इमर्जेन्सी आयो भनेदेखि चाहिँ हामी दुर्छिममा भएको एम्बुलेन्स, स्वास्थ्य चौकीमा भएको एम्बुलेन्सलाई हामी कन्ट्याक्ट गर्ने गरेका छौँ। र अब नगरले यदि अब सक्छ भनेदेखि अथवा वडाहरूबाट चाहिँ हामीलाई चाहिँ अब त्यस्तै इमर्जेन्सीको लागि एम्बुलेन्सहरू पनि सेवा सञ्चालन गर्नको लागि चाहिँ हामीले चाहिँ कुरो चाहिँ राखेको हो होइन। तर अहिले तत्काललाई चाहिँ हामीले नजिकैको दुर्छिम स्वास्थ्य चौकीमा एम्बुलेन्स सेवा रहेको छ, त्यहीबाट कन्ट्याक्ट गराएर चाहिँ हामीले चाहिँ यदि मेडिकल इमर्जेन्सीहरू आयो भनेदेखि चाहिँ हामीले चाहिँ रिफर गर्ने गरेका छौँ।
अब अलिकति फरक प्रसङ्गको कुराकानी गरौँ। कतिपय अवस्था गाउँघरमा अहिले पनि आफ्नै घरमा बच्चा जन्माउने स्थिति छ। प्रसुति गराउनको लागि स्वास्थ्य संस्थामा जानु र घरमै प्रसुति गराउनुमा के फरक छ होला, फाइदा त्यसको बेफाइदाहरू?
फरक त धेरै छ। जस्तो अब हरेक डेलिभरीहरू, हरेक प्रसुतिहरू गराउनु चाहिँ एकदमै जोखिमयुक्त हुन्छ भनेर हामी चाहिँ भन्छौँ। अब घरमा गराउँदाखेरि र स्वास्थ्य चौकीमा गराउनु चाहिँ धेरै फरक छ होइन। हामीले चाहिँ अब विशेष गरी विभिन्न खालको समस्याहरू आउँछ घरमा गर्दाखेरि, जस्तो आमालाई धेरै रगत बग्ने समस्या, बच्चाहरू सिताङ्गामा जान सक्ने समस्या अथवा बच्चाहरूले दिशाहरू खाने सक्ने समस्याहरू, यस्तो विभिन्न मेडिकल हाम्रो इमर्जेन्सीहरू आउन सक्छ। अब घरमा गरायो भनेदेखि ती समस्याहरू आउनु नआउला भन्न सकिँदैन, तर स्वास्थ्य संस्थामा गरायो भनेदेखि हामीसँग विभिन्न औषधिहरू, विभिन्न उपकरणहरू हुन्छ, जसले गर्दा चाहिँ हामीले मेडिकल जटिलताहरूलाई अथवा मेडिकल इमर्जेन्सीहरूलाई चाहिँ हामीले सजिलैसँगले स्वास्थ्य संस्थामा हामीसँग भएको उपकरणहरू, हामीसँग भएको दक्षता सिपहरूको प्रयोग गरेर चाहिँ हामीले चाहिँ हामी कहाँ आउने प्रसुति गराउन आउने आमाहरूलाई र तथा बच्चाहरूलाई चाहिँ हामीले चाहिँ मेडिकल सेवा अथवा प्रसुति सेवा चाहिँ दिन सक्छौँ।
जस्तै अब कुनै गर्भवती महिला गर्भ अवस्थामा बच्चा रहँदै गर्दाखेरि गर्भवती महिलाहरूले आफ्नो स्वास्थ्य अवस्थामा के के कुरामा ध्यान पुर्याउनु पर्छ होला?
सबभन्दा पहिला कुरो त खानपानको कुरो भयो, आरामको कुरो भयो र हामीले सधैँ भन्ने गरेको छौँ हाम्रो महिला स्वयंसेवकहरू मार्फत वा अनि हामीले वडाहरू मार्फत अथवा आम समुदायहरूमा हामीले सधैँ भन्ने गरेको कुरो चाहिँ अब सबै कुराहरू ठिक छ भन्दामा घर चाहिँ बसेर हुँदैन, खाएको छ बसेको छ आराम गर्छ भन्दामा कमसेकम हामीले गर्भावस्थामा चारचोटि चाहिँ नियमअनुसार अथवा प्रोटोकल अनुसार चारचोटि चाहिँ अनिवार्य गर्भजाँच गराउनुपर्छ भनेर भन्छ। हामी एएनसी भन्छौँ, एन्टिनेटल चेकअप भन्छौँ। त्यसको लागि चाहिँ जस्तो हामीले 4 महिना, 6 महिना, 8 महिना र 9 महिनाको लागि तोकेको छ समय। अरू बेला पनि हुन त जति चोटि गर्दा पनि हुन्छ गर्भजाँच, तर पनि हामीले विशेष गरी भन्ने चाहिँ त्यही हो कि हामीले स्वास्थ्य संस्थामा कमसेकम 4 पटक गर्भजाँच चाहिँ गराउनुपर्छ भन्ने कुरो चाहिँ हामीले भनिरहेका छौँ।
अहिले गाउँघरमा यस्तो पनि समस्या अहिले पनि छ कि सानै उमेरमा विवाह गर्ने, सानै उमेरमा चाहिँ तपाईँको गर्भ रहने समस्या, त्यो कारणले गर्दाखेरि आमा र बच्चा दुवैलाई जोखिम हुने अवस्था पनि कतिपय स्थानमा हामी देखिरहेका छौँ, त्यो उदाहरणहरू सुन्न पाइन्छ।
हजुर,
अब यो गर्भधारण चाहिँ कुन उमेरमा गर्दाखेरि उपयुक्त हुन्छ? आमा र बच्चालाई दुवैलाई जोखिम नहुने तरिकाले गर्भधारण गर्ने उमेर चाहिँ कुन हो जस्तो लाग्छ?
होइन, हामीले चाहिँ हरेकचोटि भन्ने गरेको छौँ कि हामी कहाँ आउने क्लाइन्ट्सहरूदेखि सबैजनालाई स्वयंसेवक मार्फत भन्ने गरेको छौँ कि सकेसम्म बिहे चाहिँ 20 वर्ष माथि गर्ने अथवा 20 वर्ष पुगेपछि गर्ने भनेर भनेको छौँ। यदि अब कम उमेरमै विवाह भएको हामीले थाहा पायो भनेदेखि हामी स्वयंसेवक मार्फत अथवा हामीहरूले चाहिँ के सल्लाह दिन्छौँ भनेदेखि कमसेकम बच्चा चाहिँ 20 वर्ष नागेपछि चाहिँ बच्चा जन्माउनु भनेर सल्लाह चाहिँ दिइरहेको छौँ। र हामीले सधैँ त्यही भन्ने गरेको छौँ कि बिहे चाहिँ 20 वर्ष नागिसकेपछि मात्रै गर्ने भनेर हाम्रो स्वयंसेवक मार्फत चाहिँ हाम्रो किशोर किशोरीहरूलाई स्कुलहरूमा कार्यक्रमहरूमा पनि हाम्रो विद्यालय कार्यक्रमहरू पनि भन्ने चाहिँ गरिरहेका छौँ।
अब यदि घरमै बच्चा पाउनुपर्ने अवस्था आयो अथवा स्वास्थ्य संस्थामै बच्चा जन्माइसकेपछि त्यो भर्खरै जन्मेका बच्चा स्वस्थ राख्नुको लागि के के कुरामा ध्यान पुर्याउनु पर्ला?
अब बच्चा घरमै जन्मियो भनेदेखि त पहिलो कुरो त हामीले हाम्रो स्वयंसेवी कार्यक्रम मार्फत आमा सुरक्षा चक्कीहरू पनि प्रदान गर्ने गरेका छौँ। सकेसम्म हाम्रो टार्गेट भनेको चाहिँ जिरो होम डेलिभरी, यानि कि हामी चाहिँ घरमा चाहिँ अथवा स्वास्थ्य संस्थाभन्दा बाहिर चाहिँ प्रसुति नगराउने लक्ष्य चाहिँ लिएर काम गरिरहेका छौँ। तर यदि इनकेस त्यस्तो बच्चा जन्मिहाल्यो भनेदेखि हामी तुरुन्तै स्वास्थ्य संस्थामा सम्पर्क गर्न अथवा महिला स्वयंसेविकाहरूलाई सम्पर्क गर्न भनेर चाहिँ भन्छौँ। अथवा महिला स्वयंसेविकाहरूलाई पनि हामीले यो सूचना प्रवाह गरेको हुन्छ कि यदि कोही इनकेस घरमा होम डेलिभरी भयो अथवा घरमै प्रसुति भयो भनेदेखि चाहिँ तुरन्त तपाईँहरूले थाहा पाउनु बित्तिकै चाहिँ त्यहाँ भेट्न जानुहोस्। अनि आमा तथा शिशुको चाहिँ अब सामान्य उहाँहरूले पनि गर्नुहुन्छ होइन, न्यानो पारेर राख्ने कुरा, 24 घन्टाभित्र 24 घन्टाभन्दा अगाडि ननुहाइदिने कुरो, 1 घन्टाभित्र समयमा स्तनपान गराउने कुरो, अनि सालनाल काट्दाखेरि एकदमै नयाँ हतियार अथवा नयाँ ब्लेडको प्रयोग गर्ने कुराहरू चाहिँ हामीले एकदमै सिकाएको छौँ। तर त्योभन्दा पनि बढी चाहिँ हामीले सकेसम्म स्वास्थ्य संस्थामा नै डेलिभरी गर्न ल्याउन भनेर चाहिँ हामीले विशेष हाम्रो वडामा रहनुहुने होइन, गाउँघरमा रहने स्वयंसेविकाज्यूहरूलाई चाहिँ हामीले त्यो खालको म्यासेज चाहिँ प्रवाह गरिरहेका छौँ।
अब जस्तै बच्चा जन्मिसकेपछि उसलाई हुर्काउन बढाउनको लागि के के कुरामा बच्चालाई स्याहार सुसारमा ध्यान पुर्याउनु पर्ला त?
सबभन्दा पहिलो कुरो त हामीले बच्चा जन्मिसकेपछि 6 महिनासम्म स्तनपान, पूर्ण स्तनपान भन्छौँ, भनेको आमाको दुध मात्र खुवाउने भन्छौँ होइन। अब कमसेकम एक दिनमा अथवा 24 घन्टामा 10 देखि 12 पटक खुवाउने भनेर भन्छौँ। त्यस पछाडि हामीले 6 महिना पछाडि चाहिँ ठोस खानेकुरा भनेर लिटोहरू जाउलीहरूबाट सुरु गर्दछौँ होइन। अनि त्यसमाथि हामीले नियमित खोपहरू छन् हामीसँग, त्यो नेपाल सरकारले तोकेको खोपहरू पनि हामीले लाउनलाई एकदमै सल्लाह दिन्छौँ। अनि त्यसपछि हामीले सबैजनालाई अब गर्भवती भइसकेपछि अथवा सुत्केरी भइसकेपछि हामीले चाहिँ के भन्ने गरेको छौँ, कमसेकम महिनामा एकचोटि बच्चालाई चाहिँ जोख्नुहोस्। हामी तौल अनुगमन गर्दछौँ, उहाँको हाइट अनुगमन गर्दछौँ, मूल्याङ्कन गर्दछौँ, त्यो अनुसार छ कि छैन, भएन भनेदेखि के गर्ने भनेर चाहिँ हामी सल्लाह दिन्छौँ। जस्तै गाउँघरमै भएको हामीसँग भएको घरसाबारीमा भएको सागपातदेखि लिएर फलफुलहरूदेखि लिएर हामीसँग अन्नहरू भएको कसरी पकाएर खुवाउने भन्ने कुरो चाहिँ हामी सिकाउँछौँ हाम्रो आमाहरूलाई अथवा हाम्रो गर्भवती महिलाहरूलाई चाहिँ।
अब यो धितुङमा व्यवस्थित स्वास्थ्य चौकी भवन बनिसकेको छ, व्यवस्थित सुविधा सम्पन्न तपाईँको औषधि उपचारहरूदेखि लिएर सामग्रीहरूको पनि व्यवस्था भइसकेको छ। अन्तिममा रेडियो सुन्ने सबैलाई र सँगसँगै जो गर्भवती हुनुहुन्छ, जो प्रसुति गराउने अवस्थामा हुनुहुन्छ, ती सबै व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
पहिलो कुरो त एकदमै धन्यवाद दिन चाहन्छु होइन, उहाँहरू सबैजनाको पहलले यो भनेको अब बर्थिङ सेन्टर रिनोभेसन भन्छ, हामी स्तर उन्नतिमा चाहिँ वान हार्ट वर्ल्ड वाइडलाई हामीले एकदमै धन्यवाद दिनुपर्दछ। अनि त्यसै गरी नगरपालिका, नगर स्वास्थ्य, अनि त्यसै गरी हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 8 वडा कार्यालयलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरू सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि विशेष गरी गर्भवती महिलाहरूलाई र सुत्केरी हुन लागेका आमाहरूलाई म के भन्न चाहन्छु भनेदेखि सकेसम्म हामी स्वास्थ्य संस्थामा नै गर्भ जाँच गराउँ अथवा सुत्केरी गराउँ, किनभनेदेखि यसले गर्दाखेरि आमा तथा बच्चामा हुने स्वास्थ्य सम्बन्धी जटिलताहरू चाहिँ एकदमै कम हुने गर्दछ र स्वास्थ्य संस्थामा एकदमै आजभोलि सुविधा आइसकेको छ होइन। ग्रामीण भेगको स्वास्थ्य चौकीहरूमा पनि उत्प्रेरण भत्तादेखि लिएर यातायात खर्च सबै पाउनुहुन्छ होइन, सबै स्वास्थ्य सेवाहरू एकदमै निःशुल्क छ। र विशेष गरी हाम्रो गर्भवती महिलाहरू र प्रसुति गराउन लागेका आमाहरूलाई म यही भन्न चाहन्छु कि स्वास्थ्य संस्थामा हरेक सेवाहरू निःशुल्क छ। धितुङ स्वास्थ्य चौकी बर्थिङ सेन्टर छ होइन, हाम्रो प्रसुति केन्द्र छ, त्यहाँ सबै बर्थिङ सम्बन्धी अथवा प्रसुति सम्बन्धी सेवाहरू निःशुल्क छ, तपाईँहरू आउन सक्नुहुन्छ भन्न चाहन्छु। र साथै अन्तिममा सबैजनालाई धन्यवाद भन्दै विशेष गरी हिमालय एफएमलाई पनि धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 6 मा रहेको धितुङ स्वास्थ्य चौकीका इन्चार्ज रोहित राई। अब चाहिँ हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। आज हामीले नगरपालिकाको पछिल्लो गतिविधि, धितुङ स्वास्थ्य चौकीका प्रमुख रोहित राईसँग गरिएको कुराकानी, हलेसीमा होमस्टे सम्बन्धी तालिमको बारेमा तयार पारेको रिपोर्ट, जनमत लगायतका विषयहरू प्रस्तुत गर्यौं। हवस् त आजको लागि कार्यक्रम हाम्रो हलेसी राम्रो हलेसी यति नै। कार्यक्रममा समावेश विषयमाथि केही भन्नु छ भने 038 520 451 मा टेलिफोन गर्न सक्नुहुनेछ। रेडियो सुन्ने तपाईसँगै आजको कार्यक्रमबाट कार्यक्रम उत्पादक तथा प्रस्तोता म राकेश नेपाली पनि बिदा हुन्छु। नमस्कार।